नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई संगीता निटिङ च्यानलमा। साथीहरू, आज चाहिँ म एउटा यो डिजाइन लिएर आइसकेकी छु हजुरहरूको सामु। साथीहरू, आजको डिजाइन चाहिँ हेर्नुस्, यस्तो छ। यो बिचमा जालीवाला छ। यो चाहिँ एकदमै राम्रो छ हेर्नुस्। यो चाहिँ यसको सुल्टापट्टिको भाग हो यस्तो, यो डिजाइनपट्टि, र यसको पछाडिपट्टि चाहिँ यस्तो छ हेर्नुस्। यो पछाडिको भाग हो, पछाडिको भाग चाहिँ यस्तो छ। अनि यो डिजाइन बनाउन चाहिँ साथीहरू मैले चाहिँ यसमा 9 को मल्टिपल गरेर घरहरू राखेकी छु। हाम्रो यो सिधा सिधा 5 घरको हो, अनि जुन हाम्रो यहाँ जालीवाला डिजाइन बनेको छ यो चाहिँ 4 घरको गरेर यहाँ 9 घर, 9 घर, 9 घर, 9 घर, 9 घर अनि 5 घर गरेर चाहिँ राखेको छु साथीहरू। यो चाहिँ अनि मैले यहाँ तल चाहिँ बोर्डर बनाएकी छैन, मैले 4 लाइन चाहिँ उल्टा उल्टा बुनेर बनाएकी छु। हजुरहरूले चाहिँ बनाउँदा बोर्डर बनाएर बनाउनु भए पनि हुन्छ साथीहरू। यो चाहिँ स्वेटरहरूमा अनि आउटरमा चाहिँ यो एकदमै राम्रो देखिन्छ। अनि गर्ल्स टपहरू बनाउनुहुन्छ भने पनि गर्ल्स टपहरूमा पनि यो एकदमै राम्रो देखिन्छ यो डिजाइन। अब सुरु गरौँ साथीहरू, यो कसरी बन्छ भनेर र कसरी बनाउने भनेर चाहिँ अब हामी सुरु गर्छौँ। यसमा चाहिँ साथीहरू मैले 23 घर राखेकी छु, 23 घर राखेको छु र उल्टा उल्टा ए सुल्टा सुल्टाको 3 लाइन चाहिँ बुनेर मैले यस्तो यो बोर्डर बनाएको छु। हेर्नुहोस्, अब हामी सुरु गरौँ। यो छेउको घर यसरी निकाल्नुहोस्, निकाल्नुहुन्छ भने निकाल्नुहोस्, बुन्नुहुन्छ भने बुन्नु भए हुन्छ। छेउको घर मैले चाहिँ सधैँ नै निकाल्छु। त्यसपछि हामी 5 घर योसँग जुन हामीले छेउमा निकालेको छौँ योसँग 5 घर बुन्छौँ हामीले। 2 भयो, 3, 4, 5 घर हामीले सिधा बुन्यौँ। धागो आफूतिर ल्याउनुहोस्। अब हाम्रो यहाँ 4 घरमा चाहिँ डिजाइन बन्छ, 5 घर हाम्रो सिधा भयो। अब यो 2 3 4 घरमा चाहिँ हाम्रो जालीवाला डिजाइन बन्छ। हेर्नुहोस्, यो छेउको घर यसरी एक घर उल्टा बुन्नुहोस्, डिजाइनको पहिलो घर। त्यसपछि हामीले यहाँ जाली बनाउनु पर्ने छ। जाली बनाउनु पर्ने भएको भएर चाहिँ हामीले धागो यसरी पछाडि लैजान्छौँ। अनि यो घरलाई चाहिँ यस्तो छ, हामी यसलाई चाहिँ सुल्टा तानेर सुल्टा फर्काउँछौँ। अनि यो दुई घरलाई चाहिँ सरी यो धागो आफूतिरै राख्नुहोस्। अब हामीले यहाँ जाली बनाउनु पर्छ र दुई घरलाई चाहिँ एकैचोटि हामीले यसरी सुल्टा बुन्छौँ। यसरी सुल्टा बुन्यो, हाम्रो यहाँ जाली बन्छ र यहाँ जुन एक घर हाम्रो घटेको थियो त्यो घर पनि यहाँ आउँछ हाम्रो। त्यसपछि धागो आफूतिर ल्याउनुहोस्, यो एक घर उल्टा, धागो पछाडि लैजानुहोस्, 5 घर सुल्टा, फेरि धागो आफूतिर ल्याउनुहोस्, एक घर उल्टा, धागो आफूतिर राख्नुहोस्। यो घरलाई चाहिँ यसरी निकालेर यसरी यसरी सोझ्याउनु, सोझो सिधा गराउनु अनि दुई घरलाई एक घर गराएर यसरी सुल्टा बुन्नुहोस्। धागो आफूतिर, एक घर उल्टा, धागो पछाडि लैजानुहोस्, 5 घर सिधा, 1 2 3 4 5। अब उल्टापट्टि हामीले जुन सुल्टापट्टिबाट सुल्टा बुनेको घर हामी पछाडि उल्टो बुन्छौँ पछाडिपट्टि, र अगाडि उल्टा बुनेको घर पछाडि सिधा सुल्टो बुन्छौँ। हामी चाहिँ यहाँ जुन घर जस्तो देखेको त्यसरी नै बुन्छौँ। हेर्नु, यो उल्टो देखेको घर उल्टो बुन्छौँ अनि जुन हामीले एक घर उता सुल्टापट्टिबाट उल्टा बुनेको थियो त्यो चाहिँ हामीले यता सिधा देखेको छ, यो घर चाहिँ हामीले सिधा बुन्छौँ, अरू उल्टो बुन्छौँ। साथीहरू, यो 5 घर उल्टा, उतापट्टि एक घर उल्टा बुनेको छौँ, यो सिधा बुन्छौँ। बिचको जाली बनाएको दुई घर उल्टा बुन्छौँ, उल्टा बुनेको घर हामीले यताबाट सिधा, अनि यो 5 घर पनि हामी उल्टा बुन्छौँ। धागो पछाडि लैजानुहोस्, एक घर सिधा, धागो आफूतिर, जाली बनाएको घर दुई घर उल्टा, धागो पछाडि लैजानुहोस्, यो एक घर उल्टा बुनेको हामी सुल्टा बुन्छौँ र यो 5 घर उल्टै उल्टा बुन्छौँ। यसरी भयो। अब सिधापट्टि आउनुहोस् फेरि। अब हामीले यहाँ जाली बनाएको थियौँ, अब चाहिँ यतापट्टि हाम्रो जाली बन्छ।
यो 5 घर सिधा भयो, 5 घर सिधा बुन्यौँ। धागो आफूतिर ल्याउनुहोस्, एक घर उल्टा। अब हाम्रो यहाँ अघि हामीले यहाँ जाली बनाइसकेको थियो, अब हाम्रो यहाँ जाली बन्दैन, त्यही भएर चाहिँ हामीले धागोलाई चाहिँ यसरी पछाडि लैजानुहोस्। अनि यो दुई घर, एक दुई घर छ, दुई घरलाई चाहिँ यसरी हामीले टिप्नुपर्छ, यसरी बुन्नुपर्छ। यसलाई चाहिँ सिधा दुई घरलाई एकैचोटि सिधा बुन्छौँ। अनि यहाँ जाली बनाउनु पर्ने हुन्छ हाम्रो यहाँ, त्यही भएर धागो यसरी घाँटीमा बेरेर आफूतिर ल्याउँछौँ अनि यो घर उल्टा बुन्छौँ। धागो पछाडि 5 घर सिधा, धागो आफूतिर ल्याउनुहोस्, एक घर उल्टा, धागो पछाडि लैजानुहोस् र यो दुई घरलाई चाहिँ हामीले यसरी बुन्छौँ। हेर्नु, सिधा दुई घरलाई चाहिँ एकैचोटि यसरी बुन्छौँ। अब हामीले जाली बनाउनु पर्यो, धागो यसरी काँटीमा बेर्ने, आफूतिर फर्काउने अनि एक घर उल्टा बुन्ने, यो 5 घर सिधा बुन्छौँ। हामी उल्टापट्टि चाहिँ बुन्दा जहिले पनि हामी जुन घर जस्तो देखिएको छ त्यस्तै नै बुन्छौँ साथीहरू। उल्टापट्टि चाहिँ हामी जुन घर जस्तो देखिएको छ त्यस्तै नै बुन्छौँ। म यो बुनेर देखाउँछु हजुरहरूलाई। उल्टा लाइन पुरा भइसक्यो मेरो। हेर्नुहोस्, यस्तो यो डिजाइन चाहिँ यसरी बन्दैछ। हेर्नुहोस् साथीहरू, यो चाहिँ एकदमै राम्रो छ। अब हेर्नुहोस्, फेरि म एकचोटि हजुरलाई देखाउने छु। 5 घर सिधा, 5 घर सिधा, धागा आफूतिर, एक घर उल्टा। अब हाम्रो एउटा जाली यहाँ बनेको छ, हेर्नुहोस्, यो जाली यहाँ, अनि त्यसपछि यहाँ बन्यो। अब फेरि हाम्रो जाली बनाउने पालो यहाँ बन्छ हाम्रो जाली। त्यही भएर चाहिँ धागो आफूतिरै राख्नुहोस् अनि यो घरलाई यसरी गरेर यसरी सिधा बनाउनुहोस् अनि दुई घरलाई चाहिँ एकैचोटि बुन्नुहोस्, उल्टा बुन्नुहोस्। यसरी धागो आफूतिर ल्याउनुहोस्, एक घर उल्टा, धागो पछाडि 5 घर उल्टा, धागो आफूतिर, एक घर उल्टा, एक घर उल्टा, धागो आफूतिर राख्नुहोस्। यो घरलाई यसरी निकालेर चाहिँ यसरी सिधा बनाउनुहोस्। दुई घरलाई एकैचोटि यसरी सिधा बुन्ने, धागो आफूतिर, एक घर उल्टा, धागो पछाडि 5 घर सिधा। उल्टा लाइन पुरै उल्टा बनाइसकेँ मैले। हेर्नु साथीहरू, यसरी चाहिँ डिजाइन बनेर आएको छ। यस हेर्नुहोस्, यो चाहिँ एकदमै राम्रो छ। हेर्नुहोस्, जाली डिजाइन, एउटा जाली हाम्रो यहाँ बनेछ, अर्को जाली यहाँ छ, फेरि यहाँ छ जाली। यसरी नै दोहोऱ्याएर बुन्दै जानुहोला। यो प्रक्रियालाई चाहिँ दोहोऱ्याउँदै बुन्नुहोला। यसरी बुन्दै जानुभयो भने चाहिँ यो डिजाइन बन्छ साथीहरू। हेर्नुहोस्, एकदमै राम्रो छ यो डिजाइन। यसरी नै बनाउनु होला र हजुरहरूले पनि बुन्नुहोला, बनाउनु होला र साथीहरूसँग पनि सेयर गर्नुहोला साथीहरू। र मेरो यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। धन्यवाद, नमस्कार।